नेकपाको संस्थापन पक्षले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय पुनर्विचार गर्ने अडान दोहोर्‍याएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको घेराबन्दीलाई लक्षित गर्दै सचिवालय सदस्य ईश्वर पोखरेलले नेताहरूका घर घरमा हुने भेला र बैठकका दबाब मान्न बाध्य नहुने बताएका छन्। हेरौँ हाम्रा सहकर्मी दशरथ राईले नेकपा नेता एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग गरेको कुराकानी।
राष्ट्रिय सभाको सदस्यमा कसलाई पठाउने भन्ने विषयमा यतिखेर पार्टीभित्र विवाद चर्केको देखिन्छ। पार्टी सचिवालयले गरेको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन?
के हुन्छ भने पार्टीले संस्थागत गरेका निर्णयहरू कार्यान्वयन हुन्छन्, नहुने भन्ने कुरै हुँदैन। तर कुरो के हो भने कुन निर्णय कसरी कस्तो परिस्थितिमा भयो भन्ने बारेमा छलफल हुन्छ, निर्णयहरू पनि त्यसको पनि समीक्षा हुन्छ। हाम्रो अन्तरिम विधानमा हाम्रा निर्णयहरूमा के भनेका छौँ भने सहमतिबाट मात्रै सबै कुराहरू निर्णय गर्ने हामीले यस बिचमा यो अन्तरिम अभ्यास हामीले गर्दै आएका छौँ। यो अन्तरिम अभ्यास भनेको के हो भने महाधिवेशन नहुन्जेलसम्म कमसेकम हामीले यो अभ्यास गर्नुपर्छ भनेर गरेका छौँ। यो निर्णयको सन्दर्भमा पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यूले त्यसमा कतिपय कुराहरू आफ्ना भनाइहरू राख्नु भएको छ। अब निर्णय कसरी हुन्छ भन्दा या त सर्वसम्मतिले हुन्छ या बहुमतबाट पनि हुन्छ। त प्रधानमन्त्री पार्टी अध्यक्षले नै कतिपय कुराहरू रिजर्भेसन राखिरहेको सन्दर्भमा त निर्णयहरूको बारेमा त समीक्षा पनि हुनसक्छ।
त्यसो भए उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने बहुमत सचिवालय सदस्यहरूको निर्णय चाहिँ कार्यान्वयन हुन्छ।
हामीले त तपाईँ यो होइन सहमतिका साथ मात्रै निर्णयलाई अगाडि बढाउनुपर्छ भनेर भन्दै आयौँ। सहमतिका साथ मात्रै निर्णय अगाडि बढाउने भन्ने हाम्रो एउटा घोषित निर्णय हो। त्यो भनिसकेपछि अब सहमतिका साथै गर्नुपर्छ। सहमति यदि विमतिको कुरा हुन्छ भने त्यो निर्णय आफैमा फेरि रिभिजिट गर्नुपर्ने विषय पनि हुन्छ नि।
तर यस बीचमा पार्टीका शीर्ष नेताहरू नै कहिले भैँसेपाटी भेला, कहिले खुमलटारमा जुट्ने काम त भयो नि त।
एउटा ब्रोडर डेमोक्रेटिक एउटा स्पेस भएको बेलामा यो नेता त्यो नेता भेट्नुहुन्छ, अब निश्चित विषयमा छलफल गर्नुहुन्छ, त्यसलाई अस्वाभाविक मान्नु पनि हुँदैन। तर यो नेपाल कम्युनिस्ट पार्टीभित्र कसैले छुट्टै सरसल्लाह गरेर सन्दर्भ समूह बनाएर पार्टीको संस्थागत निर्णयमा प्रभावित बनाउन खोज्छ भने त्यो कुनै हालतमा मान्य हुँदैन। म त तपाईँको यो कार्यक्रम मार्फत भन्न चाहन्छु, यदि कसैले संस्थागत निर्णयलाई प्रभावित पार्ने हिसाबले सन्दर्भ समूह बनाउँदै त्यो कुनै अलग ढङ्गले गतिविधि गर्न खोजियो भने त्यो कसरी मान्य हुन सक्छ? मान्य हुन सक्दैन।
पछिल्लो समय समूहले गरेको भेलाबाट आएको निर्णय हो भनेर प्रधानमन्त्रीले, पार्टी अध्यक्षले त केपी शर्मा ओलीले त असन्तुष्टि पनि जनाउनु भयो नि त।
त्यसैले त मैले अघिदेखि भन्दै आएका कुरामा त्यसको छनक तपाईँ बुझ्नुहोस् न। कुरो के हो भने यो कुनै दबाब सिर्जना गर्ने हुनाले अनि अन्तै सरसल्लाह हुने, त्यो अन्तै गरिएको सरसल्लाह चाहिँ अनि वैधानिक प्लेटफर्ममा ल्याएर इम्पोज गर्न खोजियो भने भन्न खोज्या होला उहाँले। यदि त्यस्तो खाले कुरा हो भने त त्यो त प्रिय कुरा होइन। हाम्रो एकीकरणको स्पिरिटलाई पनि त्यसले रिप्रेजेन्ट गर्दैन।
बहुमतको भनाइलाई त पार्टी नेतृत्वले मानेर अगाडि बढ्नुको विकल्प छैन भन्ने।
यसमा यस्तो नि, एकीकृत नेपाल कम्युनिस्ट पार्टीले यस बिचमा निर्णय गरिरहँदा सहमतिका साथ गर्ने कुरा हामीले यो चाहिँ अभ्यास अगाडि बढायौँ। यो अभ्यासमै टेकेर अहिले जानुपर्छ। यदि हामी फरक ढङ्गले गयौँ भने एकीकरणको प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउन कठिनाइ हुन्छ भनेर हामीले भन्या हो।
अहिले सरकारको विपक्षमा पार्टीभित्रै भइरहेको चलखेलले के अब सत्ता समीकरण वा नेतृत्व फेरबदल गर्न खोजिएको भन्ने बुझ्न सकिन्छ?
मलाई त्यस्तो लाग्दैन। हाम्रो नेताहरू अहिले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू समृद्ध अनुभव प्राप्त गर्नुभएको नेताहरू हुनुहुन्छ। त्यो आन्दोलनमा लाग्दा जितेका अनुभव पनि लिनुभएको छ, हारेका अनुभव पनि लिनुभएको छ, प्रशंसा पाएको अनुभव पनि छ, गाली खाएको अनुभव पनि छ। अनि त त्यस्ता अनुभव बोकेका नेताहरू भएको यो पार्टी फेरि यस्तो खेल तमासा, पोलिटिकल इन्स्टेबिलिटीलाई सहयोग पुर्याउने खालको कुनै पनि खेल हुन्छन् भन्ने कुरामा म विश्वास गर्दिनँ।
तर पछिल्लो समय त सतहमै देखियो नि त खेलहरू त।
होइन, नेताहरू बस्नुभयो, छलफल गर्नुभयो, यसलाई धेरै अन्यथा पनि भन्नु हुँदैन। मैले तर यसको बारेमा भनिहालेँ। तर पार्टीभित्र एउटा गलत तरिकाले सन्दर्भ समूह बनाएर, पोजिसन बनाएर अनि पार्टीको वैधानिक कमिटीमा आफूलाई प्रस्तुत गर्न खोजियो भने त्यो चाहिँ गम्भीर हुन्छ।
कोरोना भाइरसको नेपालमा सङ्क्रमण हुन नदिन सरकारले के सावधानी अपनाएको छ?
प्रिकसनमा हाम्रो पहिलो काम हुनेछ खास गरी यो हवाई उडानबाट आउने यात्रुहरूलाई हामीले चेक जाँच गर्नुपर्ने, त्यसबाट प्रभावित छन् कि छैन बुझ्नुपर्ने। प्रभावित छन् भने उनीहरूलाई या त हामीले फिराउनु पर्यो, या एउटा क्वारेन्टाइनमा राख्नु पर्यो, या हस्पिटलका या आइसोलेसन क्याम्पमा राख्नु पर्यो। यस हिसाबले हामीले त्यसको चाहिँ जाँच गर्नु पर्यो, त्यसमा गरेका छौँ।
सडक र हवाई मार्गबाट कोरोना देखिएकै मुलुकका यात्रुहरू त नेपालमा निर्बाध रूपमा आइरहेका छन् नि।
आएका यात्रुहरूको बारेमा हामीले सिरियसली चेक जाँच गरेका छौँ, गरिरहेका छौँ। अब त्यसमा केही सामान्य सिम्टम पनि देखियो, ज्वरो आयो, केही अलिकति अलि अस्वस्थ स्थिति छ भने त्यस्ताहरूलाई हामीले सिरियसली जाँच गरेका छौँ र त्यस्ताहरूलाई भरसक हामीले प्रवेश नगराउने कुराहरू पनि गरेका छौँ। हामीले टुर एडभाइजरी जारी गरेका छौँ। अहिले त्यो नोटिसै जारी गरेका छौँ, यस्तो यस्तो हो भने त्यो प्रमाणित स्वास्थ्य परीक्षणको प्रमाणित कागज बिना आउने कुराहरूलाई हामीले रोकेका छौँ।
यो कोरोना सङ्क्रमणलाई देखाएर अहिले बजारमा कालोबजारी बढेको छ, ह्वात्तै बढेको छ। भएको सामानहरू चाहिँ व्यापारीले लुकाउँदैछ, उपभोक्ता चाहिँ निरीह बनेर बढी मूल्य तिरेर चाहिँ सामान खरिद गर्न बाध्य भएको छ। यहाँ त सरकारको उपस्थिति देखिएन नि त।
जनतालाई सचेत बनाउनु पर्ने जरुरत छ। अहिले थुपार्ने होइन, केही क्राइसिस आयो भने हामी कस्तो संस्कारबाट हुर्किएका छौँ भने केही क्राइसिस आयो भने जो गर्ने, थुपार्ने, त्यो खपत हुन्छ कि हुँदैन मतलब भएन, आफू सेक्योर हुनको लागि थुपार्ने खालको यस्तो चिन्तनबाट पनि ग्रसित छौँ हामी। त्यसकारणले जनतालाई सचेत बनाउनु पर्ने पनि जरुरत छ र सोसल क्राइमको कोटीमा पर्ने काम कसैले गर्छ भने यस्तो बेलामा त्यो दण्डनीय हुन्छ, राज्यका अङ्गहरू त्यसमा परिचालित छन्।